हेलो सबैजनालाई नमस्ते हैन, स्वागत छ मेरो च्यानलमा है। Welcome back to my YouTube channel हैन। गुड मर्निङ सबैजनालाई। अनि अहिले शुभ बिहानको कति बज्यो भने अहिले चाहिँ 6:11 भएछ हैन, अनि 6 बजेछ है। अनि आज पनि स्कुल जानुपर्छ, भोलिदेखि चाहिँ छुट्टी हो मेरो स्कुल हैन। भोलि शुक्रबारदेखि चाहिँ छुट्टी हो दसैँको स्कुल हैन, स्कुल छुट्टी हो दसैँको हैन। अनि आज आपाले गर्नुहुन्छ होला भ्लग हैन। अनि हामी चाहिँ आज चाहिँ सबै चिया सिया खाएर चाहिँ सबै हिँडिसक्यो आफ्नो आफ्नो कामतिर हैन। अनि आफू पनि गइसक्नु भयो हैन। अनि आमा पनि सब्जी पकाउनु हुँदैछ। अब म पनि स्कुलको लागि खाता किताबहरू मिलाउनु छ हैन। आपा पनि अब गोठमा हिँड्नु आँट्नुभयो। यहाँनिर चाहिँ अब आपा पनि गोठमा जानुहुने रहेछ हैन। गाईलाई उयसको लागि बाल्टीमा पानी हाल्नु हुँदै रहेछ। अब आपा गोठ जानुहुने?
गोठमा जानुपर्छ, त्यहाँबाट गएर।
ए ए।
यो दुई गरा चाहिँ मैले आजलाई चाहिँ आज चाहिँ अब गोडिसकेँ। आजलाई चाहिँ यति नै हो, मैले अब काम गर्नुपर्ने हो। अब गाईलाई दाना घाँस गाई दुहुनु पर्ने हुनाले चाहिँ अब अहिले म बारीमा एक्लै हो। अपेक्षाको आमा पनि अलिकति अब खुट्टाले गर्दा अलिकति बिसन्चो छ हो, त्यसले गर्दा चाहिँ अहिले म बारीमा एक्लै छु। यही कारण चाहिँ अब गोडगाड बनाएर ठिक्क पारिरहेको छु। अब रोप्ने बेलामा चाहिँ उसले रोपिदिन्छ होला हो। म चाहिँ अब गोठमा त्यहाँ बिसाउनुलाई गएको हो। अब गएर चियाहरू खाने हो। अन्त अब गएर त्यहाँ चिया खाएर अलिअलि यसो टाइम पास, यसो बाँसुरी पनि फुक्नु मन लाग्छ हो। गाईबस्तुको गाईको छेउमा, गाईबस्तुको छेउमा। अन्त अब बाँसुरी पनि फुकिरहेको छु, एकछिन बिसाउँछु पनि, एउटा आफूलाई थकाइ पनि मर्छ, त्यहाँबाट फेरि काम सुरु गर्नुपर्नेछ हो। अब अस्ति पनि मैले एउटा बाँसुरी बजाएर तपाईँहरूलाई मनोरञ्जन दिएको थिएँ। बजाउनु त साह्रै जान्दिनँ र पनि अब यसो मनोरञ्जन त दिनु पाइयो नि, र तपाईँहरूले सुनिदिनु भयो। मलाई लाइभमा आएर पनि तपाईँहरूले बाँसुरी बजाइदिनुहोस् भनेर भन्नुभयो र मैले बाँसुरी पनि बजाइदिएँ, तपाईँहरूलाई हो सुनाइ पनि दिएँ र तपाईँहरूले पनि सुन्नुभयो। मलाई धेरै राम्रो कमेन्टहरू गर्नुभएको थियो, त्यसमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई हो। फेरि पनि अब बजाउनु गइरहेछु, कहीँ अब मेरो त्रुटि भए तपाईँहरूले माफ गरिदिनु होला, तपाईँहरूले कमेन्टमा लेखिदिनु होला, यहाँ पो भुल भएछ, यहाँ पो मिस्टेक भएछ भनेर कमेन्टमा लेखिदिनु होला। अनि अब गोठमा चाहिँ बाँसुरी बजाउनु अरे के, बाँसुरी बजाउनु उहिलेको बुढापाकाको भनाइमा चाहिँ गोठमा चाहिँ बाँसुरी बजाउनु अरे, गाईबस्तुलाई एकदमै आनन्द दिनुपर्छ अरे, त्यसले गर्दा चाहिँ राम्रो हुन्छ अरे हो। त्यसो गर्दा त्यो भएर चाहिँ अब मैले एउटा गीत गाउने विचार गरेको छु अहिले। त्यो चाहिँ अब गीतको बोल चाहिँ अब जनम जनम जिउला सधैँ भन्ने सायद तपाईँहरूले सुन्नुभएको होला। कतिले नसुने तापनि, कतिले नबुझे तापनि एउटा कमसेकम बाँसुरीको एउटा धुन, एउटा भाका त ए यो यस्तो हो, ए यस्तो यो एउटा गीत यस्तो रहेछ क्या हो भनेर भन्ने चाहिँ हुन्छ। कतिजनाले त बुझ्दैन होला, टाढो टाढो बाहिर बाहिरको मान्छेलाई। अब अहिले त अब रसिया, युएसएतिर पनि अब अमेरिकातिर उयस मान्छेले पनि अब हेर्नु हुँदैछ हो। यस्तो कुरो नेपालीहरू त बुझ्दैन होला, सायद नेपालीहरूले हेर्नु हुँदैन होला र त उयो गर्दै होला। त्यसो गर्दा चाहिँ यसो एउटा प्रस्तुति दिनु मन लागेर बाँसुरी एउटा गीत बजाइदिन्छु बाँसुरीमा हो।
अन्त यता लगिन्छ हो गाईलाई। अनि खाइ सबै ल, नपकाइ पकाउनु हुँदैन ल, त्यसो गर्नु हुँदैन हौ, दिनु ल, ल। कुन खाने? अब चाहिँ लागेँ घरमा, अब बास बस्नु पुगेँ हो। गोठको धन्दा पनि सबै सकेँ, घाँस पात पनि सबै लगाएँ हो। अब घरमा जानुपर्छ हो। अब बेगहरू बिरौँ, अब खोले पनि पाक्यो हो। अब बिरौँ भारी भारी हो। अन्त अब के पाकिदिन्छ हो। अब यता हो। ओहो, बाछा बाँधेको रहेछ। वाह हो, वाह हो। बाँसुरी बोकेर हिँडेँ मेरो बाँसुरी। अब चाहिँ हिँडेको हो। अब गोठको काम पनि सक्यो, अब चाहिँ हिँडेँ। अब घरमा बाल्टी साल्टी गाई साई धोएर हिँडेको।
म चाहिँ स्कुलबाट पनि आइपुगेँ है, घर आइसकेँ होइन। अनि यहाँ चाहिँ घाम लागिरहेको छ यताबाट है। अनि आमा, के गर्नुभएको?
छिटो आएछ त आज त। छिटो छुट्टी पायो?
छिटै छुट्टी भयो।
ए, पानी आउँछ राम्रै भयो।
ठिकैमा हो, ठिकै हो छुट्टी भएको त।
ठिकैमा
अहिले कति बज्यो? 3:30 हुन आँटेछ। त्यो एकछिन रेस्ट गरेर पनि यहाँ किचनमा आएको होइन। अब खाजा पाक्यो होला। खाजा पाक्यो आमा?
पक्का धनियाँ
चाहिँ दिन चाहिँ यस्तो भएर चाहिँ घाम लाग्यो होइन। अनि दिउँसो पनि यतिकै भयो, घाम लागिरहेको थियो अलिअलि।
तातो पानी यहाँ हेर्नु त, रेडी छ।
यहाँ
ग्यास चाहिँ पाएर दोहोरो ल, जान्दैन त अन्त तानेको आएन।
चाहिँ आमाले खाजा पकाउन आँटेको रहेछ होइन।
ऊ भोटे धनियाँ ल्याइदे, भोटे धनियाँ ल्याइदे बाहिर।
भोटे धनियाँ कहाँ छ? यहाँ चाहिँ रहेछ भोटे धनियाँ होइन। अब यसको चाहिँ पत्ता चुट्याउनुपर्छ है। यसको चाहिँ यसरी पत्ता चुट्याउनुपर्छ। अनि चाहिँ मैले सकेँ यति होइन। यताबाट चाहिँ घाम आएर चाहिँ नि चाहिँ यहाँनिर आमालाई चाहिँ दिनुपर्छ यो धनियाँ है। यो धनियाँ चाहिँ भोटे धनियाँ भन्छ। यहाँ राख्दिनँ ल, धोएर पनि ल्याइदिएको छ।
यहाँ ढोको खान्छ
चाहिँ आमाले मसला पनि पड्काइसक्नुभयो हो। अहिले यो वाइवाई पनि हालिदिइहाल्नुहोस् त। अनि यहाँ मसलाहरू पनि छ।
यहाँ।
अनि चाहिँ आमाले
कराई चाहिँ कति माझ्दा पनि जाँदैन हो। बाहिरी त सेतै छ बरु, भित्र चाहिँ कालो। यो किट मिसिएको हो क्या हो।
टमाटर हाल्नु नि,
एकछिन ए अलिक
हाल्नु हालिदिइहाल्नु।
त्रुप अनि धनियाँ त भरे
अनि चाहिँ मैले वाइवाई पनि खोलिसकेँ होइन, खाँदै सक्नु आँटेँ मैले। आमाले पकाउनु हुँदैछ यहाँ चाहिँ। दामी भएछ त है, दामी उम्लिँदै रहेछ।
भयो है। अन्त अब उम्ल्यो,
आगो पनि दामी बलिरहेको रहेछ नि।
बल्लै छ।
आज गोठ जानु भएन?
यहाँ खुट्टामा घाउ छ कि अन्त गइनँ नि, झारले छुन्छ।
ए आपा,
आपा त जानुभयो, म त जानै सकिनँ।
ए
यसो म पनि जानु पाए त यसो खोले सोले काटेर पकाउनु पाए त आपाले सजिलो हुन्थ्यो नि। मैले त्यो काम गरेर जानै सकिनँ। आपाले होस् नजानु अरे, अन्त म त ढुक्कै भयो। उयो फुलहरू मिलाए बसेँ नि।
अब एकछिनबाट खाजा खानुपर्छ होइन?
अनि दुईपल्ट दोकान गएँ, आलुहरू ल्याएँ एकपल्ट, फेरि टमाटर पनि ल्याएको रहेछ, फेरि पैसा लिइकन फेरि गएँ।
अब खाजा खानुपर्छ होइन एकछिनबाट?
अँ
म यहाँ बस्छु। पनि हाल्नुभयो आमाले होइन। अब धनियाँ हाल्नु छ, धनियाँ चाहिँ भरे अब उम्लिन्छ यो।
धनियाँ त भरे हाल्ने। अब यो पाकेर चाहिँ
यहाँनिर चाहिँ अब हाम्रो खाजा सुरु भयो, चिया, वाइवाई, भात। अनि आमाले यहाँ बनाउनु हुँदैछ, सार्नु हुँदैछ। यो चाहिँ मलाई म वाइवाई मात्रै खान्छु।
यो चाहिँ म खाने। बस खान हौ, पकाउँछ 3 बकेट मात्रै ल्याएर पकाएको।
खै यहाँ अलिकति लगाइदिनु
वा तातो,
ल।
पिरो पिरो पनि भयो। ओ बेसी भयो, पोखे पोखे पोखे। बासीहरू त डोलो डोलो खाइहाल्छ।
अब सबैले खाइ पनि सक्यो होइन, आपाले चाहिँ खाइसक्नु भएको छैन।
हामी दुईले चाहिँ खाइसक्यो।
आमा र म चाहिँ खाइसक्यो। हामीले चाहिँ खाजासाजा सबै खाइसक्यो होइन। अनि सो आजको भिडियो चाहिँ यति नै हो होइन। तपाईँ सबैजनाले मलाई सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ होइन सबैजनालाई। अनि आजको भिडियो चाहिँ यति नै हो। कस्तो भयो आजको भिडियो तपाईँहरूले अर्को भिडियोमा भेटौँ, नेक्स्ट भिडियोमा है। Bye bye, thank you for watching.